हिजो पनि आएर कुरेर गयौँ। त्यहाँ अब त्यहाँ सुई सिद्धियो भन्नुभयो, त्यही भएर के अरे।
हिजो म त भरतपुर लाउन गएको, पहिला सुई वहीँ लगाएको। अनि हिजो भिड भयो एकदम, पालै पाइएन। अनि यहीँ पनि दोस्रो सुई यहीँ आफ्नै उमा नि लगाउँछन् अरे भनेर अनि आएको।
कति बजे आउनुभयो तपाईँ?
म 3:30 बजे।
भनेको बिहानै आउनुभयो?
बिहानै हो।
कहाँबाट आउनुभयो नि?
गीतानगर।
अहिले अनि अब लाउनु पर्ने हुन्छ, यताउति जान मिल्दैन भन्ने भएको कारणले गर्दा लगाएको।
सम्म लाइन बसियो, फर्केर गइयो। आज पनि आएछौँ, अब पालो आउने हो कि होइन थाहा छैन। अहिले कुरेर बसिरहेको छौँ। 10 बजेपछि चाहिँ सुई लगाउने भन्नुभएको।
तपाईँ पहिलो डोजको लागि कि कस्तो?
दोस्रो डोजको लागि हजुर।
ए,
हिजो फर्केर गइयो, आज बिहानै 7 बजे आएको। अब पालो कति बेला आउँछ थाहा छैन।
भए यो हालत हुँदैन, होइन त स्कुलहरू बन्द छ होइन, एक दुईवटा भोलिन्टियरहरू थपेर होइन उहाँहरूलाई ल यति दिनमा यति गरिदिनु।
अब यो त अब सरकारले पनि व्यवस्थापन गराउनु पर्यो क्यारे। अब मान्छेहरूको अब भिड माहौल बढ्दैछ, अहिले पनि आउने जाने क्रममा भइरह। अब हामी हिजो पनि आएको, 4 घन्टा लाइन बस्यो, डोज पनि सुई लाउन पाएनौँ, फर्केर गएको।
अरे सरकारले जनतालाई राम्रो गरेर राख्नुपर्ने हो। खै जनताले ए गरिबी दुखीलाई गाह्रो बनाएको छ। के अरे सुख शान्ति गरेर राख्नुपर्ने हो सरकारले।
वडा वडामा व्यवस्था गर्नुपर्ने भन्नु।